उपद्रो उपद्रो उपद्रो।
उपद्रो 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 उपद्रो। झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, सप्रेकोलाई बिगार्ने बिग्रेकोलाई भत्काउने हाम्रो कामै उपद्रो मचाउने। सियो भई पस्ने अनि फाली भई निस्कने, सियो भई पस्ने अनि फाली भई निस्कने, जोसँग नि हाँस्ने खेल्ने जोसँग नि जिस्कने, हाम्रो कामै उपद्रो मचाउने, उपद्रो मचाउने, उपद्रो मचाउने।
उपद्रो उपद्रो उपद्रो।
थुक्छु। के त है भन्दा के त है, यो गाउँको त साँच्चीकै उपद्रवकारी रहेछ।
कसरी भयो उपद्रवकारी?
हो त।
तेरो बाउ उपद्रवकारी, तेरो आमा उपद्रवकारी, तेरो शाखा सन्तान उपद्रवकारी, तेरो साथी उपद्रवकारी, सबै उपद्रवकारी।
ए जामा लाउने अहिले पचक्क दिन्छु, नाकको सिँगान उछिन गरेर अनि थाहा पाउँछ।
ए बढी नबोल है फेरि।
एटा
यति सोझो गाउँलाई छिरेर तँ उपद्रो भन्ने? तँ कस्तो मान्छे चिनेको छैन? अस्ति पुलिसको चौकीबाट कसरी फुत्त भागेर आएको थिइस्, त्यसकी मासुको झोल।
ए जामा लाउनेका बुद्धि, यो कुरो सुन्नुभन्दा अगाडि मेरो कान किन पाकेन? ए चौकीबाट मलाई त पुलिसले के भने थाहा छ? ओहो सर नमस्कार गरेर जाने बित्तिकै मासु भात खुवाएर मलाई त अझै त्यहाँ त कति दिन बस्न मन थियो, तर के गर्नु फेरि पछि ओहो हजुरलाई माफ गल्ती भयो भनेर पछि मलाई मान सम्मान सहित पठाएर मात्रै गएको। थाहा छ म कस्तो खालको मान्छे भनेर? गाउँको आलुराम हो, आलुराम।
आलुराम होस् कि भालुराम होस्, कुन गोरुले कति घाँस खान्छ हामीलाई थाहा छैन। तँलाई पुलिसले कसरी कानपाता मुडेर लगेको थियो हामीले देखेको थिएन।
ए जामा लाउने मलाई लग्यो त्यो कालुरामलाई लग्यो। त्यो कालुरामलाई त मेरो छेउमा ड्याङ्ग लात्ताले ड्याङ्ग हान्छ, कहिले यता हान्छ कहिले यता हान्छ है। म त हेरेको हेरेँ, तर मलाई चाहिँ छुन नि छोएन है, फेरि एकटी पनि छोएन।
अँ तँ ज्वाइँ परिस्, तँलाई मासु भात खुवाएर राखो होला नि कालुरामलाई मात्रै कुटेर।
यता के भन्छ यार, खसीको मासु र भात मात्रै एउटा। मलाई त स्याउ पकाएर केरा उसिनेर अन्त फर्सीको जुस बनाएर अन्त के के भन्छ नि, यति धेरै खाना दिया हो, यति धेरै खाना दिया हो। आमामा कुरा नगर्नु, त्यस्तो त मैले कहिल्यै खाएको थिएन। ए जामा लाउने। त्यसपछि मलाई अझै बस्न मन थियो, फेरि मामाले ओहो आलुराम गल्ती भयो भनेर मात्रै पठाएर मात्रै हो, फेरि कुनै दिन जानुपर्छ, खाना चाहिँ मिठो पाइन्छ।
ठिक छ ठिक छ, खालास। जुन दिन भित्र जालास् अनि चाल पाउलास्, अनि फर्केर कहिले नआउलास्।
जाउँ साथी हो, यस्तासँग के ठुल्ठुलो कुरा गर्ने, गुलो चलायो गन्ध।
हो।
जाउँ।
ए जामा लाउनेहरू पचक पचक दिन मन लाग्छ क्या मलाई त।
शेर्पा दाइ तपाईँ यहाँ? तपाईँ त हिमाल चढ्ने मान्छे, रुख चढेर बस्या।
हामी हिमाल पनि चढ्छौँ, गडा पनि चढ्छौँ, अनि रुख पनि चढ्छौँ, पऱ्यो भने मान्छे चढ्छौँ, बुझिस् तपाईँले?
ओहो शेर्पा दाइ कस्तो आक्रोशमा हो तपाईँ, त्यहाँबाट झर्नु भने मेरो टाउको पक्लै फुटिहाल्छ नि, म त हिँड्ने हो।
हेर सोनु, मलाई त यो गाउँ अति नै राम्रो लाग्यो। त्यही भएर म त मामा घरबाट यता आएको नि।
म पनि त हो नि।
तर यो गाउँमा अलि उपद्रो मचिरहन्छ रे।
कसले?
त्यो त मलाई के थाहा।
त्यसो भए किन डराउनु?
छन् रे यहाँ उपद्रवकारीहरू, कालुराम, आलुराम, चम्चे, चतुरे, भत्रुए, के के छन् के के नि, खै को को को। कुरा गरेर बसिराख्न मन त थियो, तर के गर्नु, घरमा आमा कराउँछिन्। जाउँ के अरे, जाउँ न।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ।
प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851041491।
उपद्रो, उपद्रो।
पनि गरे जस्तो छ। ल हेर छोरी, अब मुखिया बाको घर आइपुग्न लाग्यो। यहाँ गएपछि मुखिया बासँग चाहिँ धेर नबोल है नानी।
ए मम्मी, कहाँ म बोल्छु? म के मुखिया बा उहाँ सलमान खान हो र हिन्दी फिल्मको अनिल कपुर हो र? कसरी बोल्नुपर्छ भन्ने कुरा मलाई आफै थाहा छँदैछ नि, म मिलाएर बोलिहाल्छु नि मम्मी।
मलाई पनि सबै कुरो थाहा छ, तँ कति बोल्छेस्, के गर्छेस्, के गर्दिनस् भन्ने मलाई थाहा छ। त्यही भएर मैले अघिदेखि तँलाई नबोल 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 भन्दैछु के। तैँले सुनेर भनेर पनि मैले नटेरेको जस्तो गर्छेस् त, होइन?
हजुरले के सोच्नुभयो? कहाँ कसरी कसरी बोल्नुपर्छ भन्ने मलाई थाहा छैन र? कोसँग के गरी बोल्नुपर्छ? यति ठुली भइसक्यो अब त मलाई थाहा छ नि मम्मी।
त्यही भएर मैले धेरै नबोल भनेको के तँलाई।
ए मम्मी, के म बिग्रेको एफएम हो र ट्यार र टुर्र गरेर धेरै बोल्नलाई? के रत्तपाकमा कुदिरहने गाडी हो र झार र झुर्र ऊ ट्यार र टुर्र ऊ गर्नलाई? जस्ता माथि पानी परे जस्तो ट्यार गर्ने जस्तो स्वर छ र मेरो मम्मी। ल भो, अघिदेखि तपाईँले मलाई बारीको कुलो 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 कान्ला कान्ला हिँडाइरहनु भएको छ। ल हिँड्नु हिँड्नु, म बोल्दिनँ धेरै।
ल हिँड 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 ल।
जामा लाउने यसो केही छोइदा थिएँ पक्लाकै भुइँमा ढल्यो। यो हो नि त, थाहा भयो नि, सुतेको बाघलाई नचलाउनु र सुतेको अजिङ्गरलाई नछुनु। देख्यो को अजिङ्गर को बाघ को स्यालै छ भनेर। के गर्नु, बिहोस भएर ढलिहाल्यो। सायद नढले भए त बहिनी दिन्छु ज्वाइँ माइला ज्वाइँ भन्थ्यो होला। अब भोलि लैजा, अहिले लैजा, लगिहाल भन्थ्यो होला। उठेको भए त के हान्नु पुक्लुको ढलिहाल्यो जामा लाउने।
बल्ल थाहा पाइस् आलुराम, मेरो बहिनी लाने आँट गर्दो रहेछ तैँले। बल्ल थाहा पाइस् को बाघ को स्याल हुँदो रहेछ भनेर तैँले बल्ल थाहा भयो होला। थुनेर बसिरह अब कुही।
ए बचाउन कोही छ? हेट्टा कहिलेदेखिको बासी हो यो, कस्तो बनाइसक्यो।
ओहो सान दादा नमस्कार है।
नमस्ते।
त्यसो होइन क्या सान दादा, त्यो गोरेदेखि मलाई अलिक बढी नै रिस उठेको थियो, त्यही भएर यो सबै मैले गरेको। अब त्यो त हजुरलाई अस्ति मैले भनिहालेँ नि त्यत्रो सबैको सामने। तर सान दादा मलाई एउटा अति नै अझै पनि रिस उठेको छ। त्यो के भने नि हजुरलाई थाहा छैछ, त्यो मेरो बाउको बाजेको बराजुको पालादेखिको टोपी त्यो गोरेले चोरेर लगेर मलाई त बिहानदेखि बेलुकासम्म त्यही टोपीको ध्यान मात्रै आउँछ। अब के गर्नु, बरु सान दादा सक्नुहुन्छ भने त्यो टोपी मलाई ल्याइदिनु न जसरी भए पनि।
के म तेरो टोपीको गोठालो हो खोजेर ल्याइदिनलाई? म को हुँ तँलाई थाहा होला नि।
हेत्तेरी, मैले त्यसो भन्नु खोजेको कहाँ हो र? बरु तपाईँले जे भन्नुहुन्छ नि त्यसको बदलामा म त्यही मान्छु ल। तर सान दादालाई त्यो पर गाउँको तल्लो घरको त्यो जमदार बाको छोरी है हजुरलाई मन परेको छ है, म त्यो मिलाइदिन्छु ल, पक्का तपाईँलाई मिलाइदिन्छु, मेरो टोपी ल्याइदिनु भयो भने ल। त्यही त भनेको नि, हजुर भनेको सान दादा, म भनेको कालुराम।
ल ठिक छ,
सबैले काले भन्छन्, कालुराम भन्छन्, टुप्पी भन्छन्, देखिसक्दैनन्। ल हजुर भनेको मेरो सान दादा है। ल कति राम्रो मान्छे तपाईँ सान दादा। अहिलेलाई जाउँ है, अलि ढिला भयो।
ल ठिक छ, ल ठिक छ। मलाई पनि तिमीसँग बोलिरहने फुर्सद छैन।
ए तेरी सान दादा, हजुर भनेको यो गाउँको जल्दो बल्दो सान दादा जस्तो मान्छे, मैले हजुरलाई कहाँ त्यस्तो भन्नु खोज्या हो र। ल अहिलेलाई म जान्छु है त सान दादा।
ल ल, तँसँग मलाई पनि बोल्ने फुर्सद कहाँ छ? जा।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851041491।
उपद्रो उपद्रो।
दादा, तपाईँलाई अस्ति थाहा भइगयो त्यो कालुरामले आफ्नो टोपी हरायो भनेर त्यत्रो कचहरी राखेको। मेरो बहिनी यो गाउँ छोडेर कहाँ गई कहाँ गई, मेरो बहिनी खोजिदिनु पर्यो। तपाईँ यो गाउँको जल्दो बल्दो युवा भनेकै तपाईँ हुनुहुन्छ, अनि तपाईँ दादा पनि हुनुहुन्छ, सानो दादा पनि हुनुहुन्छ। तपाईँले मेरो बहिनीलाई खोजिदिनु पर्यो दादा।
होइन, के भन्छ यो?
होइन, अघि मैले जे भने त्यही भने। सानो दादाले कान पनि सुन्न छोड्नुभयो क्या हो?
किन नसुन्नु, सबै सुन्छु। त्यो कालुरामको टोपी पृथ्वीनारायण शाहको पालाको हो, त्यही भएर त्यो कालुरामको टोपी जसरी हुन्छ खोजेर दिनुपर्छ त्यसलाई। तँलाई थाहा छैन, 1 रुपियाँ नोटको त लाखौँ आउन सक्छ अरे भने।
कालुरामको टोपी त झन् पृथ्वीनारायण शाहको पालाको, झन् त्यसको त करोडौँ आउन सक्छ। अब त्यो अघि पनि कालुरामलाई भेटेको थिएँ, उसले पनि मसँग साह्रै दुःख पोख्दै थियो। उसको पनि बाबुबाजेले दिएको टोपी हरायो भनेर चाहिँ साह्रै दुःख पोख्दै थियो, किनभने उसको पनि त्यो पुर्खाले दिएको सम्पत्तिको नाममा त्यही एउटा टोपी थियो र त्यो टोपी खोजिदिनु पर्यो भन्ने कुरा पनि गर्दै थियो। उसले पनि मलाई केही दिन्छु खोजिदिएको बापत भन्ने कुरा गरेको छ।
कहाँ दाइ यार, कहाँ मान्छेको कुरो, कहाँ जाब त्यो कुचेको टोपीको कुरा, मान्छे पो पहिला खोज्नु पर्यो त।
त्यो त हो, भए पनि उसको पृथ्वीनारायण पालाको चाहिँ टोपी रहेछ, किनभने उसको अब भनौँ श्री सम्पत्ति भनेको त्यही टोपी, त्यही भएर पनि उसले मलाई साह्रै दुःख पुग्यो। म मनमा पनि साह्रै दुःख लाग्यो क्या मलाई पनि।
होइन हजुरलाई नि कालुरामले घुससुस खुवाएछ कि क्या हो?
के म घुस खाने नेता जस्तो देखिन्छ? के म दलाल जस्तो देखिन्छ?
गाउँको जल्दो बल्दो मान्छे भनेर बिन्ती बिसाएको, यिनीले नि घुस खाए जस, कालुरामको घुस खाए जस।
दिदी एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो?
एक हो कि दोहोरो हो?
अनि के भन्छ यसले? त्यो गुमाउरो सेलरोटी जस्तो कुरा नगर है। के कुरा भन्ने हो सिधा सिधा भन।
दिदी एउटा कुरा भनौँ म?
के कुरा भन न।
एक हो दोहोरो हो?
अनि के भन्छ यो? त्यो घुमाइ घुमाइ सेलरोटी जस्तो कुरा नगर है, सिधा सिधा भन के कुरा।
त्यही माया प्रेमको कुरा क्या दिदी,
कसले भन्यो तँलाई नचाहिने नचाहिने कुरा?
तपाईँ र सानो दादाको
नचाहिने नचाहिने नबोल है।
त्यही कुरामा कालुरामले हल्ला मचाइरहेछ। ल दिदी म जान्छु।
ल ल जा।
हैन, यो उपद्रवकारी गोरे एक्लै बसेर के सोचिरहेको होला? कहीँ के उपद्रो गरौँ भनेर त सोचिरहेको छैन?
ओइ गोरे के सोचेर बसेको?
ए तेरी, के सोचेर बस्नु नि मिल्की, आज म धेरै ठुलो समस्यामा परेको छु। आज म आफूले आफूलाई धिक्कार्न मन लागिराखेको छ। आज म धेरै ठुलो समस्यामा फसेको छु। त्यही भएर यो प्रब्लमलाई कसरी नो प्रब्लममा बदल्ने भनेर सोचेर बस्या नि।
हो थाहा भयो, अर्काको लागि खाल्टो खन्ने मान्छे आफै त्यही खाल्टोमा पर्छ भन्ने कुरा थाहा भयो।
हो, तिमीले ठिक भन्यौ। अब म कसैको उपद्रो गर्दिनँ, बरु सबैको प्रब्लमलाई नो प्रब्लम बनाउने कोसिस गर्छु। त्यसका लागि मलाई तिमीले साथ देऊ है।
ठिक छ, राम्रो कामको लागि म साथ दिइहाल्छु नि। बरु भन न, के राम्रो काम गर्छौ तिमीले?
अब म बिहे गर्छु।
ओहो झन् राम्रो भइहालेछ नि, मैले साथ दिनै परेन। तिमीले बिहे गरेपछि त तिम्रो श्रीमतीले साथ दिइहाल्छ नि।
हो, त्यही भएर त तिमीले मलाई साथ देऊ है भन्या नि।
होइन, यसले कुरै बुझेन। तिमीले बिहे गर्ने, मैले चाहिँ किन साथ दिने?
म केटा, अनि म एक्ला केटाबाट बिहे हुन्छ?
हुँदैन। बिहे गर्नलाई केटालाई केटी, केटीलाई केटा चाहिन्छ।
हो, मैले बिहे गर्ने भएपछि केटी चाहिएन त, अनि त्यो केटी तिमी बनिदेऊ न है भनेको क्या?
वाइ हुँदा हुँदै तिमीले मसँग बिहे गर्छु भन्ने आँट गर्न थाल्यौ? थाहा छ म को हो?
थाहा छ, तिमी मखमली काकीको भतिजी, जुकेको बहिनी हौ।
अनि मसँग बिहे गर्छु भन्ने त?
किन नभन्ने? अनि मैले तिमीसँग बिहे गर्छु भन्न नपाउने?
नपाउने, जो पाए त्यससँग बिहे गर्छु भने तिमी को हो?
म गोरे खत्री हो।
होइन,
ए ओमी, तिमी टुप्लुक्क हामी दुईको बिचमा भिलेन खेल्न आउने, अनि हामी दुईको नो प्रब्लमलाई प्रब्लम बनाउन आएको तिमी
मेरो साथीसँग बिहे गर्छु भन्ने
भनेको त हो। तर अब म बिहे तिमीसँग गर्छु, गर्छु मात्र होइन, भन्छु मात्र होइन, गरेर देखाउँछु।
ए पासा उता पो पल्ट्यो।
हो, पहिला म यिनीसँग बिहे गरेर देखाउँछु, त्यसपछि तिमीसँग। यो मेरो मिसन भयो ल।
यी गर्छु तिमीले बिहे।
पहिले एकजनासँग त गरेर देखाऊ। अनुहार दनुहार कुट्यो कि के भने जस्तो। जाउँ न।
ए यी दुईटीले मलाई हेपे, म फेरि प्रब्लममा फसेँ। पहिला यो प्रब्लमलाई नो प्रब्लम पार्छु।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851041491।